मेरो फेसबुक पेज हेरेर साथ दिइरहनुभएका तमाम आदरणीय महानुभावहरूमा म कर्ण खत्रीको तर्फबाट नमस्कार। नेपालको लोकसेवा आयोग, शिक्षक सेवा आयोग लगायत अन्य सेवा आयोगबाट नेपालको सरकारी सेवामा प्रवेश गर्न चाहने सम्पूर्ण इच्छुक महानुभावहरू, कानुन व्यवसायीहरू, कानुन परामर्शदाताहरू, नेपालको कानुन परिपालक, तपाई हामी सज्जन एवं वृद्ध नागरिकहरू र नेपालमा कानुन संकाय अन्तर्गत सञ्चालनार्थ विश्वविद्यालय क्याम्पसमा एलएलबी र एलएलएम साथै कक्षा 11 र 12 कानुन संकाय अन्तर्गत अध्यापन एवं अध्ययन गराई एवं गरिरहनुभएका सम्पूर्ण प्राध्यापकजीहरू, उपप्राध्यापकजीहरू, शिक्षकजीहरू र विद्यार्थी मित्रहरूले पढ्नै पर्ने अनिवार्य विषय रहेको छ नेपालको संविधान 2072। नेपालको संविधान 2072 अध्यापन एवं अध्ययन गर्नुभन्दा पूर्व जान्नै पर्ने नितान्त कुरा के रहेको छ भन्ने विषयमा मैले आज यहाँहरूका माझमा प्रस्तुत गर्न गइरहेको छु। नेपालको संविधान 2072 कहिले जारी भएको, नेपालको संविधान 2000 अन्तर्गत के कस्ता विशेषताहरू रहेका छन्, नेपालको संविधान 2072 जारी हुँदाका बखत नेपाली जनताहरूले झेल्नु परेका बाधा व्यवधानहरू, छिमेकी राष्ट्र भारतले लगाएका नाकाबन्दीका विषयहरू र नेपालको संविधान 2072 अन्तर्गत रहेका मौलिक हक र अधिकारहरू, नेपालको संविधानमा प्रयुक्त भाग, धारा र अनुसूचीको बारेमा हामीले अनिवार्य रूपमा जान्नै पर्ने हुन्छ। तसर्थ आज मैले यहाँहरूको माझमा नेपालको संविधान 2072 अन्तर्गत प्रयुक्त भाग 35 धारा 308 र 9 अनुसूची अन्तर्गतकै भाग 35 मा रहेका त्यस्ता शीर्षकहरू छन्, जुन शीर्षकलाई यहाँहरू माझमा मैले बोर्डमा लेखेर र मेरो मौखिक उच्चारणद्वारा प्रस्तुत गर्न गइरहेको छु, स्वीकार्नुहोला। भाग 1 मा रहेको छ प्रारम्भिक, 2 मा रहेको छ नागरिकता, 3 मा रहेको छ मौलिक हक र कर्तव्य, 4 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, भाग 5 मा रहेको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, भाग 6 मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति, नम्बर 7 मा रहेको छ सङ्घीय कार्यपालिका, नम्बर 8 मा रहेको छ सङ्घीय व्यवस्थापिका, नम्बर 9 मा रहेको छ सङ्घीय व्यवस्थापन कार्यविधि, 10 मा रहेको छ सङ्घीय आर्थिक कार्यप्रणाली, 11 मा रहेको छ न्यायपालिका, यसैगरी 12 मा रहेको छ महान्यायाधिवक्ता, 13 मा रहेको छ प्रदेश कार्यपालिका, 14 मा रहेको छ प्रदेश व्यवस्थापिका, 15 मा रहेको छ प्रदेश व्यवस्थापन कार्यविधि, 16मा रहेको छ प्रदेश आर्थिक कार्यप्रणाली। यसैगरी 17मा रहेको छ स्थानीय कार्यपालिका। 18मा रहेको छ स्थानीय व्यवस्थापिका। यसैगरी 19मा रहेको छ स्थानीय आर्थिक कार्यप्रणाली। 20मा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध। यसैगरी भाग 21मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यसैगरी भाग 22मा रहेको छ महालेखा परीक्षक। भाग 23मा रहेको छ लोकसेवा आयोग। 24मा रहेको छ निर्वाचन आयोग। 25मा रहेको छ राष्ट्रिय मानवाधिकार आयोग। यसैगरी भाग 26मा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग। 27मा रहेको छ अन्य आयोगहरू। 28मा रहेको छ राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था। यसैगरी 29मा रहेको छ, बोर्ड सानो भएका कारणले गर्दा मैले यहाँहरू माझमा बेला बेलामा असुविधा पुर्याउन गएको छु, माफ गर्नुहोला। 29मा रहेको छ राजनैतिक दल सम्बन्धी व्यवस्था। 30मा रहेको छ सङ्कटकालीन व्यवस्था। 31मा रहेको छ संविधान संशोधन। 32मा रहेको छ विविध। 33मा रहेको छ संक्रमणकालीन अवस्था। 34 मा रहेको छ परिभाषा र व्याख्या। अन्तिममा 35 मा रहेको छ संक्षिप्त नाम, प्रारम्भ र खारेजी। आदरणीय महानुभावहरू, यी थिए नेपालको संविधान २०७२ अन्तर्गत भाग 35 मा रहेका व्यवस्थाहरू। यस्तै व्यवस्थाहरू, मौलिक हकहरू र अन्य महत्त्वपूर्ण विषयको बारेमा आगामी दिनहरूमा यहाँहरू माझमा म पुनः उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूले मलाई जसरी आज यो भिडियो अन्तिमसम्म हेरेर साथ दिइरहनु भएको छ, त्यसै गरी यो भिडियो मन पराएर लाइक गरेर र यहाँहरूको मनमा उब्जिएका सकारात्मक विचारहरू मेरो कमेन्ट बक्समा लेखेर र सम्बन्धित पाठक वर्गहरू समक्ष पुर्याउनको लागि सेयर गरेर सहयोग पुर्याइदिनु हुनेछ भन्ने विनम्र अनुरोध गर्दै आज यहाँहरू माझबाट बिदा हुन अनुमति चाहन्छु। हस्त धन्यवाद, नमस्कार।